परमेश्वरको योजना हो। आमेन। हामीहरूको सङ्घर्ष नयाँ विश्वासीहरूले त्यति धेरै दुःख कष्ट खेप्नु परेन। हामी सुरु सुरुको विश्वासीहरू, पहिलाको विश्वासीहरूले हामीले शारीरिक रूपमा, मानसिक रूपमा धेरै यातना कष्ट सहँदै सहँदै आएर आज यस स्थानमा प्रभुले हामीलाई पुर्याउनु भएको छ। सहनु सबैभन्दा ठुलो कुरा हो। आमेन। यदि हामी सङ्घर्षमा नलडेको भएदेखि यो स्थानबाट हामी कहाँ पुग्थ्यौँ? गाई गुज्रे ठाउँमा पुग्थ्यो क्या, जिन्दगी जिउन नसक्ने ठाउँमा पुग्थ्यो। प्रभुको अनुग्रह, प्रभुको कृपा, परमेश्वरको प्रेम, परमेश्वरको शक्ति र सामर्थ्यले गर्दाखेरि आज यसमा हामी गर्व गर्नुपर्छ। यसरी कुर्सीमा बसेर प्रभुको आराधना गर्न पाउनु सौभाग्य हो तपाईँ र मेरो। आज हाम्रो गस्पेल मण्डली भित्रमा पनि छैन कुर्सीमा बसेर आराधना गर्ने, हाम्रो आमा मण्डलीमा पनि छैन। तर प्रभुले तपाईँ र मलाई दिनुभएको यो होइन, प्रभुले दिनुभएको होइन। परमेश्वरले जसले यो कुर्सीको लागि काठ उपलब्ध गराइदिनु भयो, परमेश्वरले उहाँहरूको हृदय खोल्नुभयो। आमेन। यसरी आज हामी खुसी साथ, आनन्द साथ प्रभुको आराधना गर्न पाएको छौँ, प्रभुको महिमा गर्न पाएको छौँ। र त्यो आशिषलाई गुमाउने व्यक्ति होइन, हामी आशिषलाई बढाउँदै जाने व्यक्ति भएर हौँ। आमेन। त्यसकारण हामी हाम्रो मण्डली एकता भएर अगाडि बढ्नुपर्छ। हाम्रो मण्डली एक मन भएर जिउनुपर्छ। हामी फुटेर होइन, जुटेर अगाडि बढेको व्यक्तिहरू हौँ। परमेश्वरले हामीलाई एउटै सन्तान तुल्याउनु भएको छ, हजारौँ सन्तान तुल्याउनु भएको छैन। परमेश्वरले हामीलाई एउटै शरीर बनाउनु भएको छ। अङ्गहरू धेरै छन्, धेरै अङ्गले धेरै काम गरेका छन्। अनि तपाईँ हामी सबै मिलेर एकले अर्काको भावनामाथि उत्साह र हौसला, एकले अर्काको हात बढाउँदै हामी अगाडि बढ्नुपर्छ। आमेन। तब मात्र हाम्रो मण्डली आशिषित, योभन्दा 70 गुणाको आशिष हामीले पाउनेछौँ। हामी यतिमै सीमित रहँदैनौँ, हामी अझै आशिष पाउनेछौँ। आमेन। हुन्छ, हामी दोस्रो इतिहास 26:5 पढ्नेछौँ। दोस्रो इतिहास 26:5 म यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गरिदिनु भयो। आमेन, हालेलुया। हामीहरू कतिजना छौँ तन मन साथ प्रभुलाई खोज्ने? कतिजना छौँ? एकजना, दुईजना, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 जना। हामी तन मन साथ प्रभुलाई खोज्ने व्यक्तिहरू। तपाईँले यहाँ परमेश्वरको वचनलाई निहाल्नुहोस्, खोज्दै रहन्जेल, खोजिसक्नु भएपछि भन्नुभएको छैन परमेश्वरको वचनले। खोज्दै रहन्जेलसम्म परमेश्वरले के गर्नुभयो? तिनलाई भनेको चाहिँ यहाँ उज्जियाहलाई भनिएको छ। म 1 देखि 4 सम्म पनि यहाँहरूको बिचमा स्पष्ट गर्न चाहन्छु यो वचन। 16 वर्षको उमेरमा राजा भएको छ है उज्जिया राजा, 16 वर्षको उमेरमा पनि राजा भएर काम गर्नुभएको छ। उहाँले 52 वर्षसम्म राज्य गरेको छ। यो कुराहरू हामी तपाईँको बिचमा भन्न चाहन्छु। यहाँ 26:1 देखि म घोषणा गर्न चाहन्छु। तब यहुदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियाहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना मित्रहरूसित सुतिसकेपछि, पितृहरूसित सुतिसकेपछि तिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहुदालाई फिर्ता गरिदिए।
उजिया राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। आमेन। हेर्नुहोस् त, अहिलेको समयमा 16 वर्षको मान्छेहरू के हो, बालकै बनेर बसिरहेको हामी देख्छौँ। बालक जस्तै स्वभाव, बालकको जस्तै तर्क लिएको हुन्छ अहिलेको समयमा 16 वर्षमा। त्यो बेलामा 16 वर्षको व्यक्तिले कसरी राज्य गर्नुभयो होला? 16 वर्षको व्यक्तिले राज्य गर्दा उसको तन मन सबै कुराले उसले परमप्रभु परमेश्वरलाई नै खोज्नुहुन्थ्यो र परमेश्वरले उसको जीवनमा के गर्नुभयो? फलिफाप गरिदिनु भयो। आज तपाईँ हामी तन मन धनले प्रभुलाई सेवा गरिरहेका छौँ कि यहाँ सङ्गतिमा बसिरहेको छ, आमै बारीमा घाँस उम्रिसक्यो, बाख्रालाई भोग लाग्यो होला घाँस हाल्नुपर्ने, आमै कुखुरा भोग लाग्यो होला कुखुरा चराउनु पर्ने भन्नेमा ध्यान गइरहेछ तपाईँहरूको। तपाईँको तन मन धनले ज्ञानले यदि प्रभुको सेवा आराधनामा तपाईँ जिरहनु भएको छ भनेदेखि यहीबाट तपाईँले आशिष पाउनुहुनेछ। हामीलाई आजको वचनबाट हामीलाई यही कुरा सिकाउँदछ कि आशिषित व्यक्तिहरू बन्न, आशिषित भएर जिउन। अनि मैले विषय चाहिँ परमेश्वरले उहाँको आज्ञा मान्नेहरूलाई प्रशस्त मात्रा आशिष दिनुहुन्छ भनेर शीर्षकमा राखिएको छु। अनि यो पुस्तक चाहिँ सोलोमन राजाले लेखिएको पुस्तक हो। यसको परिचय भन्नुपर्दा सोलोमन राजाले लेखिएको पुस्तक। अनि परमेश्वरले हामीलाई यति आशिष दिनुभएको छ कि, यति आशिष दिनुभएको छ कि हामी वर्णन गरेर गर्न पनि सकिँदैन। प्रिय मित्रहरू, हामी विगतको समयलाई सम्झिँदा र अहिलेको समयलाई सम्झिँदाखेरि हामी आकाश पतालको फरक भइसकेको छ, आकाश र जमिनको फरक पाइसकेको छ। कतिजनाले पाउनुभयो त्यो मलाई थाहा छैन, तर मैले पाएको छु। प्रभुसँग जिएको जिन्दगी र प्रभुविहीन भएर जिएको जिन्दगीमा मैले आकाश र पतालको फरक पाएको छु। यदि म प्रभुलाई नपाउनु हुँदा मैले संसारलाई छोडिसकेको थिएँ, संसारबाट म बिदा भइसकेको व्यक्ति थिएँ, तर प्रभुले मलाई यहाँसम्म ल्याउनु भएको छ कि प्रभुको अनुग्रह कृपा प्रेमले जिउन सिकाएको छ। हामी दोस्रो इतिहास 31:10 पनि पढ्नेछौँ। दोस्रो इतिहास 31:10। यहाँहरू कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
हुन्छ, म पढ्नेछु। 10मा भनेको छ, सादोकको वंशका प्रधान पुजारी अजर्याले जवाफ दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानाका निम्ति प्रशस्त भयो अनि उब्रेको पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन्।
आमेन। धन्यवाद हाम्रो मङ्गल दाईलाई, प्रभुले आशिष दिनुभएको होस्। यहाँ परमेश्वरको वचनले हामीलाई के भन्दै हुनुहुन्छ त? परमप्रभुको मन्दिरमा आआफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानाका निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन्। कुन समयदेखि?
प्रभुलाई विश्वास गरेदेखि।
प्रभुलाई भेटी ल्याएको समयदेखि। वचनले भनेको छ, परमप्रभुको मन्दिरमा आआफ्नो भेटी ल्याएको समयदेखि तपाईँहरू कतिजना इमान्दारीपूर्वक परमेश्वरको वेदीमा भेटी चढाउनु भएको छ, त्यो समयदेखि प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। हो, हामीले यो मण्डली भवन निर्माण गरेको समयमा, सुरुको समयमा यो माथि तल थपेको समयमा होइन कि मुनिको भवन बनाएको समयमा हामी मण्डली परिवार मिलेर भेटी उठाउने त्यो नियम हामीले बनाएको थियौँ। हामी जति सक्छ त्यति हामीले भेटी उठाउने योजना बनायौँ हाम्रो मण्डली परिवारले। अनि हाम्रो आर्थिक अवस्था एकदमै कमजोरी थियो। त्यतिखेर बुवा हालो जोतेर कमाएर परिवार धान्नुपर्ने समय। अनि म सेवाकाईको क्षेत्रमा थिएँ, त्यतिखेर म ओएम नेपालमा थियो त्यस्तै लाग्छ कि न ओएमबाट फर्किसक्यो हो, ठ्याक्कै याद भएन, ओएमबाट फर्किसक्यो जस्तो लाग्यो। त्यो समयमा हाम्रो खेती किसानीको त्यति उब्जनी पनि भएको थिएन कि हामी गर्न चाहिँ गरिरहेको छौँ होइन, सबै आफ्नै बुद्धिमा आफ्नै ज्ञानमा मात्रै, परमेश्वरको ज्ञानमा परमेश्वरको बुद्धिमा गर्न सिकेन, आफ्नै तरिकाले गर्न खोज्यौँ। तर आशिष नपाएको होइन, पाएको, तर आफूलाई पुग्दो मात्रै पाएको क्या। प्रशस्त मात्रामा चाहिँ हामीले त्यो प्रकारको आशिष बटुल्न सकेनौँ। अनि हाम्रो परिवारमा निर्णय भयो, हामीले अब परमेश्वरको भवन निर्माणको लागि भेटी कति छुट्याउने। अब कमाउनु पर्ने मान्छेको मुखबाट हुन्छ होइन, हामीले भनेर हुन, हामीलाई त यति दिने उति दिने भन्ने। अनि निर्णय गर्दै गर्दै जाँदाखेरि बाउको इच्छा पनि मेरो इच्छा पनि होइन, बिच भागमा ल्यायो हामीले। बाउले भनेको भन्दा अलिक बढायो, मैले भनेको भन्दा अलिक घटाएर हामीले प्रभुलाई त्यो भेटीहरू हामीले चढायो। भेटी चढाएको बेलादेखि प्रभुले हाम्रो परिवारमा प्रशस्त आशिष दिनुभयो। आमेन। यो मैले सत्य भनिरहेको छु, मैले बनाएर बनावट गरेको होइन। हाम्रो खेतीपाती त्यतिखेर एक डोका दुई डोका आउँथ्यो भनेदेखि खेतीपातीबाट उत्पादन गरेको काँक्रो फर्सीहरू उत्पादन हुँदाखेरि त्यो समयमा त्यो भेटी चढाउनुभन्दा अगाडि चाहिँ एक डोको दुई डोको, धेरै धेरै फल्यो भने 3 डोकोसम्म फल्थ्यो। प्रभुलाई भेटी चढाइसकेपछि 5 डोको फल्थ्यो। आमेन। यो एकदमै सत्य हो। हामीले प्रभुलाई चढाउने कुरामा पनि कन्जुसाइ नगरिकन प्रभुलाई दिनुपर्ने कुराहरू ठिक समयमा दिन खोज्यौ भनेदेखि प्रभुले त्यही भेटीबाट तपाईँको आशिष बढाउनु हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट पनि सिकेको छु, त्यहाँबाट मैले बुझेको छु। त्यसकारण हामी यहाँ धेरैले प्रभुलाई दिनुभएको छ, मलाई थाहा छ, सबैले हाम्रो परमेश्वरलाई आधार गर्नुभएछ हाम्रो मण्डलीमा। तर बाहिर बाहिरको मण्डलीहरूमा चाहिँ खासै परमेश्वरको निम्ति छुट्याएको म देख्दिनँ। हाम्रो मण्डली यत्तिकै यहाँ यतिसम्म आइपुगेको होइन नि प्रिय मित्रहरू। हामी सबैजना इमान्दारीपूर्वक प्रभुलाई भेटी दिने भएको भएर। आमेन, आमेन, हालेलुया। अब हामी के परमेश्वरलाई दिनबाट वञ्चित बन्ने नबन्ने, अब हामी आशिषितै आशिषित बन्ने। हामी 5 रुपियाँ नै किन नहोस्, तपाईँको दशांशबाट छुट्याउने नियम बसाल्नुहोस्। त्यो तपाईँले कमाएको होइन, प्रभुले दिनु भएर हामी प्रभुलाई छुट्याउन सक्छौँ। यदि प्रभुले नदिनु भएको भए के हामी परमेश्वरलाई छुट्याउन सक्छौँ? सक्ने थिएन। हामी आफैलाई पनि हुने थिएन क्या। प्रभुले दिनुभयो हरेक काम, तपाईँको खेती किसानी नै किन नहोस्, तपाईँको व्यापार व्यवसाय नै किन नहोस्, सबै कामबाट चाहिँ हामी प्रभुलाई आधार गर्ने गरौँ। यदि हामी परमेश्वरलाई आधार गर्न खोज्यौँ भनेदेखि निश्चय नै परमेश्वरले तपाईँको व्यवसायमा, तपाईँको खेती किसानीमा, तपाईँको सम्पूर्ण काममा चाहिँ प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। यहाँ आजको वचनले हामीलाई त्यही भनेको छ, परमेश्वरको मन्दिरमा आआफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानाको निम्ति प्रशस्त भयो अनि उब्रेको पनि छ। परमेश्वरले दिएको समयदेखि चाहिँ हाम्रो लागि के भएको छ? यहाँ उजिया राजाको समयमा, त्यो समयमा प्रभुलाई दिएको कारण त्यहाँ खानालाई पनि प्रशस्त भयो र रह्यो पनि, अझ रह्यो पनि के खाएर उब्रियो पनि।
यस्तो आशिष चाहिँ प्रभुले दिनुभएको छ। परमेश्वरको वचनले भन्छ, परमेश्वरको मन्दिरमा भेटी चढाएको समयदेखि भनेको छ। यसकारण हामी परमेश्वरको निम्ति छुट्याउन हामी नबिर्सौँ, प्रभुको निम्ति हामी दिन खोजौँ। जब हामी प्रभुलाई दिन्छौँ तब परमेश्वरले तपाईँहरूलाई प्रशस्त दिनुहुन्छ। आमेन। हितोपदेश 16:7। हितोपदेश 16:7 पाउनुभयो भने कसैले पढिदिन सक्नुहुनेछ?
जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ।
आमेन, आमेन, हालेलुया। परमेश्वरको वचनले हामीलाई यति धेरै आनन्द दिन्छ कि, यति धेरै आनन्द दिन्छ कि जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। आमेन। हामीहरूको हिँडाइ, लवाइ, बोलाइ, खवाइ सबै कार्यद्वारा प्रभुको लागि मनपर्ने जीवन तपाईँ बिताउनुहोस् त। तपाईँसँग नबोली बसेको व्यक्ति, तपाईँसँग शत्रु बनेर बसेको व्यक्ति पनि तपाईँसँग मिलापमा आउँछ। आमेन। यो मेरो आफ्नै उदाहरण पनि छ। विगतको समयमा हामी शत्रुको जस्तो व्यवहार गरेर बसेको थियो, अहिले त्यही व्यक्ति नजिकको व्यक्ति बनेको छ। आमेन। सबैभन्दा नजिकको व्यक्ति त्यही भएको छ अहिले मलाई। मेरो विवाह गर्दासम्म हाम्रो बोलचाल थिएन, कारण अब प्रभु नै जान्नुहुन्छ हामी किन नबोलेको, हामी किन चाहिँ हाम्रो सम्बन्ध शत्रुमा परिणत भयो भन्ने कुरा चाहिँ सबै कुरा प्रभुलाई थाहा हुनुहुन्छ। मलाई भन्दा पनि प्रभुलाई थाहा हुन्छ। मलाई नै थाहा छैन त्यो कसरी त्यो वातावरण आयो, नबोली बस्नुपर्ने वातावरण कसरी आयो त्यो पनि मलाई पनि थाहा छैन क्या। त्यो चाहिँ परमप्रभुलाई नै थाहा हुनुहुन्छ। मेरो जिन्दगीको जीवाई प्रभुलाई मन पर्नुभयो र परमेश्वरले मेरो शत्रु बनेर बसेको व्यक्तिलाई मेरो मित्रतामा परिणत गर्नुभयो। आमेन। अहिले जुन व्यक्ति मेरो विवाहमा पनि आउनु भएको थिएन र उनीहरूको घरमा भएको विवाहमा पनि हामी जान सकेको थिएन त्यतिखेर। र अहिले जुन व्यक्ति हाम्रो परिवारसँग शत्रुतामा थियो, आज त्यही व्यक्ति नै एकदम नजिक प्रभुले बनाउनु भएको छ, नजिकमा पार्नु भएको छ। अस्ति हामी आमा र म खेतीपाती गर्दै थियौँ, हामी बारीमा काम थियो, हामी खाजा नखाई नखाई काम सिद्ध्याएर आएको, बाउलाई भोक लागिसक्यो, बाउलाई खाजा खुवाउनु पर्ने, घरमा कोही छैन। त्यही व्यक्ति गएर बुवालाई खाजा खुवाइदिनु भएछ। आमेन। यति धेरै प्रभुले आशिष दिनुभएको छ। त्यसकारण हाम्रो जिन्दगीको जिवाई पनि के हुनुपर्ने रहेछ त? प्रभुलाई मन पर्दो जिन्दगी हुनुपर्ने रहेछ। आमेन, हालेलुया। हाम्रो जिन्दगीको जिवाई चाहिँ एकले अर्कालाई टोक्ने र निल्ने भयो भने के यो समस्याको समाधान हुन्थ्यो? हुन्थ्यो? हाम्रो जिन्दगीको जिवाई परमेश्वरको आत्मा अनुसार, परमेश्वरको प्रेम अनुसार, परमेश्वरको वचन अनुसार जिउन चाहिँ अति आवश्यक छ। हामीले हामीप्रति गरेको व्यवहार उसको सम्झेर हामीले उसलाई त्यही व्यवहार गरेको भएदेखि हामी मित्रतामा गाँस्ने थिएन, हामी अझै शत्रुता भइरहन्थ्यो होला। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। त्यसकारण हाम्रो जिन्दगीको जिवाई पनि के हुन आवश्यक छ? परमेश्वरलाई मनपर्ने जिन्दगी जिउन अति आवश्यक छ। परमेश्वरसँग रहनु अति आवश्यक छ। हाम्रो बोली, हाम्रो वचन, हाम्रो व्यवहार हेर्छ मान्छेले, फलानु ढिस्कानो यस्तो उस्तो भनेर भन्छन्, सुनाउँदै हिँड्छन् चोक चोकमा, मेलापातमा। तर त्यो कुराले हाम्रो समस्याको समाधान हुँदैन। प्रिय मित्रहरू, चोकमा बताएर तपाईँको समस्याको समाधान हुँदैन।
मेलापातमा चिया पसलमा बताएर तपाईँको समस्याको समाधान हुँदैन। बताउने कहाँ?
येशूको सामु।
परमेश्वरको सामु बताउने, परमेश्वरलाई सुनाउने, तपाईँले मान्छेलाई सुनाउने होइन। हुनसक्छ तपाईँको अगाडि बिचरा, तर तपाईँको पछाडि खुच्चिङ बजाउने व्यक्ति पनि निस्किन्छ। त्यसकारण तपाईँ हामीले मान्छेलाई आफ्नो दुःख सुनाउने र अर्काको कुरा काट्ने बानी कहिले पनि नबसालौँ। हामी जे भए पनि परमप्रभु परमेश्वरको उपस्थितिमा तिमी काम या कुरा जे जे गर्छौ सबै परमप्रभुमा गर भनेर परमेश्वरको वचनले नै भन्नुभएको छ।
आमेन।
बेफाइदाका ठट्याउलीहरू नगर्नु भनेर परमेश्वरको वचनले भनेको छ।
आमेन।
त्यसकारण कतिजना क्रिस्चियनहरू पनि मैले देखेको छु ठट्यौली गर्दै हिँडेको, बेफाइदाका कुराहरू गर्दै हिँडेको, तर परमेश्वरको दृष्टिमा यो योग्य छैन, यो राम्रो छैन। त्यसकारण हाम्रो भनाइ र हाम्रो सुनाइ चाहिँ कहाँ हुनु पर्यो? परमेश्वरमा। परमेश्वरको वचनले के भन्नुभएको छ? मैले अघि नै भनिसकेँ, कुरा वा काम जे जे गर्छौँ परमप्रभुमै गर। त्यसकारण हामी परमेश्वरलाई गर्नेछौँ, चाहे तपाईँ निराशामा होस् या तपाईँ हौसला र उत्साहमा होस्, सबै समय कोसँग बिताऊ? परमेश्वरसँग बिताऊ। यसरी हामी परमेश्वरको आराधना र परमेश्वरको महिमा गर्नु आवश्यक छ। अनि आत्मिक आशिषहरू चाहिँ परमेश्वरबाट दिएका हुन्। जति पनि कुराहरू हामी आशिषित जीवन पाउँछौँ नि, सबै थोक कहाँबाट हुन्छ? परमेश्वरबाट आउँछ, परमेश्वरबाट हुन्छ। भजन सङ्ग्रह 84:11। भजन सङ्ग्रह 84:11। हुन्छ, म यहाँहरूको बिचमा यो वचनलाई पढ्न चाहन्छु। किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। आमेन। हुन्छ, परमेश्वरको वचन सुना पढाइमा प्रभुले आशिष दिनुभएको होस्। परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ? उहाँ चाहिँ हाम्रो को हुनुहुन्छ? सूर्य र ढाल हुनुहुन्छ। तपाईँ र मेरो सुरक्षा गार्ड पनि हुनुहुन्छ उहाँ। अनि उहाँले हामीलाई के गर्नुभएछ? उहाँले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। तपाईँ र मेरो जीवनलाई इज्जत दिने परमेश्वर हुनुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमेश्वरले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हामी अब बेफाइदाका ठट्यौलहरू गर्ने, संसारकै मानिसहरू जस्तो जिउने, संसारकै मानिसहरूले जस्तो वाद विवाद गर्दै हिँड्ने, बातचित गर्दै हिँड्ने गर्यो भने के हामी भलो थोकबाट वञ्चित हुनबाट बाँच्न सकिन्छ? हामी हाम्रो यहाँ परमेश्वरको वचन सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हामी सत्य मार्गमा जिउने व्यक्तिहरू हौँ। सत्य मार्गमा भन्नाले हामीले के बुझ्नु पर्दछ त? अब
परमेश्वरको वचनअनुसार।
सत्य मार्ग भन्नाले भर्खरै हाम्रो रोडहरू पिच हुँदैछ, त्यो बाटोमा हिँड्दाखेरि चाहिँ हो, ठुलो ठुलो बाटो खोज्दै हिँड्दाखेरि चाहिँ हो होइन। हाम्रो दाउद भाइले भन्दै हुनुहुन्थ्यो, हामी परमेश्वरको वचन अनुसारको जिन्दगी जिउनु पर्यो, परमेश्वरको वचनमा टेकेर जिउनु पर्यो, परमेश्वरको वचनलाई मनमा राख्न सक्नु पर्यो।
वचन एकातिर, मान्छेको हिँडाइ अर्कोतिर भयो भने हुन्छ? त्यसकारण हामीलाई परमेश्वरको आशिष भित्र रहनको लागि चाहिँ हामी परमेश्वरको मार्गको हाम्रो हिँडाइ असल हुनुपर्छ। परमेश्वरको ग्रहण योग्यको बन्नु आवश्यक छ। दोस्रो कोरिन्थी 9:8। यहाँहरू कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
हुन्छ, म पढ्नेछु। दोस्रो कोरिन्थी 9:8 भन्नुभयो। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सकु।
आमेन, हालेलुया। हुन्छ, पूर्णिमालाई धन्यवाद। वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको होस् हामी प्रत्येकलाई, पढाउनेलाई पनि सुन्नेलाई पनि। आमेन। अनि परमेश्वरले हामीलाई यहाँ प्रभुको वचनले के भन्दै हुनुहुन्छ? परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। परमेश्वरको हात दिन नसक्ने गरिकन छोटो हुनुभएको छैन। उहाँले तपाईँहरूलाई, हामीहरूलाई जहिले पनि सधैँ प्रशस्त मात्रामा आशिष चाहिँ दिन सक्नुहुन्छ। अब थप्ने कि नथप्ने चाहिँ त्यो तपाईँको हात। प्रभुको आशिषलाई लिने कि नलिने, लिने प्रकारको जिन्दगी छ भने तपाईँको मुठी खोल्नुहुन्छ। परमेश्वरले दिन दिनै आशिष थप्नुहुन्छ है। उहाँले उहाँको आशिष चाहिँ खन्याएर दिनुहुन्छ। त्यो थप्ने चाहिँ तपाईँ मेरो हातलाई मुठी बनाएर बस्ने कि तपाईँ खुलाएर बस्ने, त्यो तपाईँ र मेरो हात, तपाईँ र मेरो निर्णय हो। यदि तपाईँको हृदय खुलाएर परमेश्वरसँग माग्नु भएको छ भनेदेखि तपाईँलाई निश्चय नै परमेश्वरले आशिषको ओहिरो वर्षाउनुहुन्छ। होइन, तपाईँ हात मुठी पार्नु भएको छ भनेदेखि तपाईँले कहिले पनि त्यो आशिष लिन सक्नुहुन्न। तर प्रभु चाहिँ जहिले पनि तपाईँलाई आशिष चाहिँ दिइराख्नै हुन्छ, दिइरहनुहुन्छ, दिन दिनै आशिष दिइरहनुहुन्छ परमेश्वरले। हाम्रो परमेश्वर दिनै नसक्ने हात छोटो भएको परमेश्वर हुनुहुन्न, किनकि उहाँ एक समयमा पनि सारा संसारमा हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ हुनुहुन्छ। यो सांसारिक व्यक्तिहरूले पूजापाठ गरेर राखेको मूर्ति जस्तो हुनुहुन्न हाम्रो परमेश्वर। एकै समयमा, एकै सेकेन्डमा उहाँ संसार फिजाउने परमेश्वर हुनुहुन्छ। त्यसकारण हाम्रो परमेश्वरले तपाईँ र मलाई दिनदिनै आशिष दिन चाहनुहुन्छ, दिनदिनै नयाँ नयाँ आशिष थप्न चाहनुहुन्छ। र आशिष थप्ने व्यक्ति तपाईँ र म बन्ने कि हात मुठी पारेर बस्ने, त्यो तपाईँ र मेरो निर्णय, तपाईँ र मेरो रोजाइ। अब तपाईँ आशिष थप्न चाहनुहुन्छ भनेदेखि परमेश्वरको मार्ग निर्देशनमा जिउन सिक्नु पर्यो, परमेश्वरको आज्ञाकारी छोराछोरी बन्नु पर्यो, परमेश्वरको इच्छा अनुसारको जिन्दगी जिउनु पर्यो। यदि तपाईँ परमेश्वरको इच्छा विपरीतको जिन्दगी जिइराख्नु भएको छ भनेदेखि प्रभुले तपाईँलाई दिइसक्नु भएको आशिष पनि खोज्न बेर छैन। त्यसकारण हामी आशिषित व्यक्ति बन्नको लागि प्रभुको आज्ञाकारी छोराछोरी बन्नु पर्यो र परमेश्वरको आज्ञा अनुसारको जिन्दगी जिउनु पर्यो। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामी अब अन्तिम पद पढ्न चाहन्छु म, याकुब 1:17 र 18।
बिचमा यो वचनलाई घोषणा गर्न चाहन्छु। याकुब 1:17 र 18 यहाँ यसरी लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। आमेन, हालेलुया। परमेश्वरले एकदमै हामीलाई चुनौती दिनुभएको छ, एकदमै आशिष दिनुभएको छ। अब तपाईँ र मेरो जिन्दगी कसरी जिउने? हरेक कुरा चाहिँ कहाँबाट आउँछ? स्वर्गबाट आउँछ हरेक कुरा। अनि उहाँमा चाहिँ के छैन? बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। हेर्नुहोस् है, मैले अघि नै भने, परमेश्वर प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले गर्नुभएको, हामी मानिस हो, मानिसले बदल्न सक्छ प्रतिज्ञाहरू, हैन, बिर्सिन सक्छ, पुरा गर्न नसक्ला, तर हाम्रो परमेश्वरले तपाईँसँग गर्नुभएको प्रतिज्ञा अवश्य पुरा गर्नुहुनेछ। त्यो पुरा गर्न दिने कि नदिने चाहिँ तपाईँ र मेरो निर्णय हो। अब यहाँ परमेश्वरको वचनले भनेको छ 18मा, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। आमेन, हालेलुया, हालेलुया। प्रभुको महिमा होस्। यो वचन सुने पढाइमा प्रभुले आशिष दिनुभएको होस्। तपाईँ र म अब कस्तो बन्नु भयो? कस्तो बन्नु पर्यो? सृष्टिको एक अगौटे फल जस्तो बन्नु पर्यो। के तपाईँ हामी अगौटे फल जस्तो छौँ? हालेलुया। अब हामी एउटा उदाहरणको लागि एउटा खेती किसानी गर्ने, हामी सबैजना किसानी छौँ। किसानी नगर्ने यहाँ कोही पनि छैन होला सायद। तपाईँ र मैले गरेको मेहनत, तपाईँ र मैले गरेको परिश्रममा पहिलो फल देख्दा कतिको आनन्द आउँछ तपाईँलाई? म धेरै आनन्द छ। अस्ति म भेन्टा लगाउँदै थिएँ, के अरे भेन्टा लगाएर छोडेको थिएँ। त्यो भेन्टा फलेको ठाउँमा मैले अहिलेसम्म जिन्दगीमा बजारमा पनि देखेको थिएन कि त्यस्तो भेन्टा। यो हातको नाडी जस्तो त भेन्टा देख्यो मैले। म एकदमै खुसी नै भयो क्या। मैले अहिलेसम्म कालीमाटी बजारमा म पहिला पहिला जान्थेँ होइन, अहिले त समय पनि पाएन मैले जाने। त्यत्रो कालीमाटी बजार घुम्छु, त्यत्रो भेन्टा त मैले देखेकै छैन। आफ्नै बारीमा देखेँ मैले त यत्रो भेन्टा। यो प्रभुको आशिष हो। कति खुसी हर्षित क्या। आज तपाईँ र मैले गरेको परिश्रम मेहनतमा त हामी यति आनन्दित हर्षित छौँ भनेदेखि स्वर्गमा हुनुहुने पिता कति हर्षित हुनुहुन्छ होला तपाईँ र मेरो जिन्दगी देखेर, तपाईँ र मेरो जिन्दगीको जिवाई देखेर परमेश्वर कति हर्षित हुनुहुन्छ होला। महसुस गर्नुहोस्, तपाईँ निहाल्नुहोस्, तपाईँको जिन्दगी निहाल्नुहोस्, तपाईँ आफै आफै निहाल्नुहोस् के म परमेश्वरको निम्ति एक अगौटे फल जस्तो छु या छैन? के म परमेश्वरको निम्ति, परमेश्वरको लागि म अगौटे फल बन्छु या म बन्दिनँ? त्यो तपाईँको हातमा छ। परमेश्वरको लागि जिउने या संसारको लागि जिउने, त्यो तपाईँ र मेरो हातमा छ। निर्णय लिनुहोस् आजैबाट, म प्रभुको लागि एक अगौटे फल बन्छु। आमेन। ल सबैजनाले भन्नुहोस् त, म आजको दिनबाट प्रभुको निम्ति एक अगौटे फल बन्न चाहन्छु। आमेन, हालेलुया। हामी सबैजना को हौँ? परमेश्वरको लागि एउटा अगौटे फल। अगौटे फललाई जसले पनि स्वीकार्छ, जसले पनि प्रेम गर्छ, त्यसकारण हामी सबैको मनमुटुमा बस्न सफल बनाऊ। हामी प्रभुको निम्ति पनि, प्रभुले चाहेको जिन्दगी पनि यही हो तपाईँ र मेरो। यसरी परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। अब हामी सधैँ नै हामी बाइबल पढ्छौँ, बाइबलमा जिउँछौँ। अरू बेला मैले सुरुमा प्रश्न गर्ने गरेको थिएँ, आज अन्तिममा गर्छु। हामी प्रत्येकलाई थाहा छ बाइबलमा कतिवटा पुस्तक छ? 66वटा पुस्तक छ। नयाँ करारमा कति? पुरानो करारमा जम्मा कति? 66वटा। कतिजनालाई थाहा छ होला। अब म तपाईँहरूलाई भन्न चाहन्छु र 66वटा पुस्तकभित्रमा कतिवटा चाहिँ अध्यायहरू छन्? 66वटा पुस्तकभित्रमा कतिवटा अध्याय छन्? 66वटा पुस्तकभित्रमा म भन्न चाहन्छु 1189वटा अध्याय छन्। 1189 अध्याय। अब पदहरू चाहिँ कति होला? 66वटा पुस्तकभित्रमा अब पदहरू चाहिँ कति होला? पदहरू चाहिँ 31,140। बुझ्नुहोस् है, बाइबल क्विज आउँदैछ जवानहरू, बाइबल क्विजमा तपाईँलाई सोध्न सक्छ यी प्रश्न। हामीलाई 66वटा पुस्तक छ भनेर त थाहा छ, त्यसभित्रमा अध्याय कति छन् र पदहरू कति छन् भनेर तपाईँलाई सोध्नुभयो भने तपाईँले भन्न सक्नु भएन भने के हुन्छ? साथीहरूले खिल्ली उडाउँछ, बिल्ला गर्छ। त्यसकारण आफूले जान्यो भने, सिक्यो भने तपाईँको नाक ठाडो हुन्छ। आमेन। यसकारण हामीले बुझ्नुपर्छ, यहाँहरूले टिप्न सक्नुहुन्छ। अध्यायहरू 1189, पदहरू चाहिँ 31,140, के 104, सरी माफ गर्नुहोस्, मैले जिरोलाई पछाडि होला भनेर त अगाडि पो रहेछ। 31,104 चाहिँ पदहरू पढ्न गएको छ। हामीले पढ्न थालेको हाम्रो बाइबल, पवित्र बाइबलभित्र हामीलाई 66वटा पुस्तक छ भनेर त थाहा छ, तर अध्याय र पदहरू चाहिँ कति छन् भनेर हामीलाई थाहा छैन। त्यसकारण हामीले यो पनि थाहा गर्नुपर्दछ कि, बुझ्नुभयो कतिवटा अरे अध्याय? 1189। बुझ्नुभयो? अध्यायहरू 1189 हो भनेदेखि पदहरू चाहिँ 31,104। कण्ठ गर्नुहोस् है, पछि तपाईँलाई काम लाग्न सक्छ। हुन्छ, हामी आजको वचनलाई यही राख्नेछौँ। आउनुहोस्, हामी यो वचनलाई एकछिन मनन गरौँ, ताकि हामी आजको वचन अनुसार जिउन सकौँ, हामी एउटा आशिषित व्यक्ति बन्न सकौँ, परमेश्वरको आज्ञा अनुसारको जिन्दगी जिउन सकौँ र परमेश्वरको दृष्टिमा एउटा अगौटे फल जस्तो बन्न सकौँ भनी हामी यो वचनलाई एकछिन मनन गर्नेछौँ। स्वर्गमा विराजमान हुने प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको अगुवाईमा साँच्चै नै जुन वचन तपाईँले मलाई अगुवाई गर्नुभयो, यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु प्रभु। आजको वचन अनुसार आज हाम्रो मण्डली परिवार जिउनलाई सिकाउनुहोस् प्रभु। वचनमा टेकेर वचनभित्र रहेर जिन्दगी गुजारा गर्न सकौँ प्रभु। तपाईँको आशिषले भर्नुहोस्। हामी आज यत्तिकै सीमितमा हामी रहने छैनौँ। अझै हामीलाई तपाईँको आशिषलाई बढाउने इच्छा छ प्रभु हाम्रो मण्डली परिवार। त्यसकारण हाम्रो मण्डलीलाई, हाम्रो मण्डलीका एक एक सदस्यलाई पवित्र आत्माको अभिषेक दिनुहोस्। पवित्र आत्माको शक्ति अनि ज्ञान अनि बुद्धि दिनुभएको होस्। आशिषको भण्डार गर्न सकौँ प्रभु हाम्रो मण्डली। हाम्रो मण्डलीले साँच्चै नै तपाईँको आराधना गर्नु छ, तपाईँको प्रशंसा गर्नु छ प्रभु। तपाईँले आशिष दिनुहोस् प्रत्येकलाई। हालेलुया। प्रभु, आजको वचन अनुसार जिउन सकौँ। हामीले इतिहासको पुस्तकबाट, भजन सङ्ग्रहको पुस्तकबाट, हितोपदेशको पुस्तकबाट, कोरिन्थीको पुस्तकबाट र याकूबको पुस्तकबाट हामीले जति पनि पदहरू पढेको छौँ, यी सबै पदद्वारा तपाईँकै महिमा होस् र यो हरेक पदहरूले हाम्रो हृदयलाई छुन सकौँ, हाम्रो हृदयले काम गर्न सकौँ प्रभु, यो आजको वचनको गहिरो र गुप्त कुराहरूले। Hallelujah. Yes Jesus, thank you Lord. प्रभु यीशु, तपाईँको वचन अनुसार जिउन सिकाउनुहोस् भने यो छोटो वचनलाई तपाईँको हातमा समर्पण गर्दै धन्यवाद चढाउँछु उच्च अनि पवित्र प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई फेरि पनि क्रिस्चियन अभिवादन, जय मसीह। र म यस समय चाहिँ आदरणीय यसै मण्डलीका एल्डर एरिस तामाङलाई यो समय उहाँको हातमा समर्पण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई जय मसीह।